म्याडम।
हजुर।
होइन, आज तिमीले किन यत्रो बडो झोला बोकेर आइछौ?
अब तिज आयो बुढो, अब तिज आयो, म तिजको माइत जान्छु।
तिज आयो? ए, तिज माइत जाने हौ?
भाका दिनुहुन्छ दिनुहुन्न?
भाका त दिम्ला कर।
भन्नुहोस्। ल तिजको माइत जाने हो।
झोला त ठुलो के हेरेर बोकेर लाने हो त?
ठुलै छ झोला, झोला ठुलै छ, माइत जान्छु, गाडीले लान्छ।
अँ।
ल यसभित्र के छ भन्ने कुरो हेरौँ है।
ल हेरौँ।
आजभन्दा हामीले 5 दिन अगाडि के राखेको थियौँ भनेपछि ल हेर्नुहोस् है, अब कस्तो भएको छ हेरौँ है।
अँ। अँ। अँ।
यो 5 दिनको भाका दिएको
5 दिनको भाका दिएको हो?
अब यो कस्तो भएको छ, के भएको छ, कता काँचै छ, कता यो राम्रै तले पाक्यो छ, कता कुहिएको छ, यो हामीलाई केही थाहा छैन।
अँ। अँ।
आज कोट्याउँदैछौँ हामीले। म तिजा माइत जाने हो है। आज निकाल्दैछौँ, ब्ल्याङ्केट ओढाइदिएर यसलाई यति स्याहार गरेर राखियो।
बलाङ्केट ओढाइदिएर। अँ।
ल हेर्नु है मेरो प्यारा प्यारा साथीहरू, दिदीबहिनी, दाजुभाइ, इष्टमित्र, बुवा आमा, को को कहाँ कहाँबाट हेर्नु भएको छ, ल राम्रोसँग हेर्नु अनि
अँ। अँ। के हो छ हेर्नु।
कमेन्ट गर्नु होला। ल हेर्नुहोस् है के छ। ए
लु।
ल हेर्नु, ल हेर्नु, ल ए 5 दिनका दिन ल ए ओहो खसे।
ल 5 दिनका दिन हेर्नुहोस् है। अँ।
ल हेर्नुहोस् यस्तो भएर केरा पाक्दो रहेछ। ल हेर्नुहोस् है, यो राखेको नुन, यो टुप्पामा राखेको नुन हो है।
अँ। नुन राखेर त कस।
यो कतिजनाले अब त कोही कोहीले भन्नुहुन्थ्यो नुन राखेर कुहिन्छ भन्नुहुन्थ्यो, कसैले नराखे पनि पाक्छ भन्नुहुन्थ्यो।
अँ।
हो, यो नराखे पनि पाक्छ, यो थाहा भएको कुरो है।
अँ।
तर राखेपछि पनि राम्रो तले पाक्दो रहेछ।
ल।
ल हेर्नुहोस् यहाँ नुन राखेको, यो पाकेपछि पनि देखाउनलाई सिस भनेर सोध्नु भएको थियो एकजना सिस्टरले।
अँ।
ल हेर्नु, हामीले पाकेपछि पनि देखायौँ। ल हेर्नुहोस् यस्तो राम्ररी पाकेछ। हजुरले कहाँबाट हेर्नुभएको हो? ल नजिकै हुनुहुन्छ भने केराखानी गरेर आइदिनु आज हाम्रो घरमा है। होइन भने फेरि पाकेको पनि राख्यौँ, यसको पनि कमेन्ट गरिदिनु। ल ल हेर्नु, आज बिहान बिहानै राख्दा पनि बिहानै राखेको, पाक्दा पनि बिहानै पाक्यो, निकालियो, यस्तो दामी तरिकाले पाकेको छ।
या। पाक्दैन बिहानै पाक।
ल हेर्नुहोस् है, सानो सानो छ घरि, त्यही पनि अब अर्ग्यानिक आफ्ना यतिकै ठाउँमा रोपेको फल दियो।
ओके। ल।
ल सबैजनालाई भाइ नजिक हुनुहुन्छ नि ट्याक्क आउनु, बाँडीचुँडी खानुपर्छ है, बोकेर हिँड्न अलिक गाह्रो हुन्छ। आइजो हाल्नु जति जति पुग्छ, एकवटा आधी आधी दुईवटा तिनवटा जति जति पुग्छ, एकदम बाँडेर खाने मान्छे म। आइहाल्नु नजिक भएसम्म है। ल सबैलाई निम्तो छ।
Okay okay, bye bye.
ल ल बाई By.